Is AP1 HD.
AP1 news टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu bank, Frontline Hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
बढ्दो तापक्रमसँगै उपत्यकामा उच्च प्रदूषण, विश्वकै सर्वाधिक प्रदूषित सहरको सूचीमा काठमाडौँ। पानी नपर्दासम्म यस्तै हुने मौसम महाशाखाको भनाई। सत्ता साझेदारकै असन्तुष्टिले सुदूरपश्चिमका मुख्यमन्त्री समस्यामा, आज पनि विश्वासको मत अनिश्चित, केन्द्रको निर्देशन पर्खदै एमाले। विपदबाट एक वर्षमा 1500 भन्दा बढी नागरिकको मृत्यु, अरबौंको भौतिक क्षति। विपद न्यूनीकरणका लागि सरकारको पूर्व तयारी प्रभावहीन। युद्धग्रस्त कङ्गोमा विस्थापितलाई राखिएको शिविरमा विद्रोही आक्रमण, विस्फोटमा 9 जनाको मृत्यु, गृहयुद्धले 70 लाख भन्दा बढी विस्थापित। र T20 श्रृङ्खला अन्तर्गत वेस्ट इन्डिज एसँग नेपालको अन्तिम खेल आज। विश्वकपका लागि वेस्ट इन्डिज जाने टोलीको विदाई आज प्रस्थान।
बम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
म ब्याङ्क, म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, म ब्याङ्क, म छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ। ल न अब के गरौँ? म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ।
एनआइसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
पन्छी जस्तै सरर र अन्नपूर्ण केबल कार चढेर।
अन्नपूर्ण माछापुच्छ्रे चारैतिर नजर लगाउन।
Annapurna cable car.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
नमस्कार, यो एपी न्युज टाइम हो। एपी न्युज टाइमको सुरुमा एक वर्षमा विपदबाट 1 अर्ब 23 करोड रुपैयाँ बराबरको क्षति सम्बन्धी समाचार। सरकारले विगत एक वर्षको अवधिमा विभिन्न विपदहरूबाट 1 अर्ब 23 करोड रुपैयाँ बराबरको क्षति भएको जनाएको छ। शुक्रबार राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा गृह मन्त्रालयका सचिव एकनारायण अर्यालले 2080 वैशाख महिनादेखि 2081 वैशाख 20 गतेसम्ममा प्राकृतिक तथा गैर प्राकृतिक विपदको कारण करिब 1 अर्ब 23 करोड रुपैयाँ बराबरको क्षति भएको जानकारी दिनुभएको छ। यस अवधिमा बाढी, पहिरो र भूकम्प लगायतका विपदबाट 63 जना र आगलागीबाट 26 जना नेपाली नागरिकको मृत्यु भएको पनि उहाँले बताउनुभयो। त्यसैगरी डढेलो प्रभावितहरूलाई प्रमुख जिल्ला अधिकारीहरू मार्फत 15देखि 20 हजार रुपैयाँ उपलब्ध गराइराखिएको र अस्थायी आवास बनाउनका लागि कार्यविधिलाई संशोधन गरेर 50,000 रुपैयाँ दिइने पनि जानकारी उहाँले समिति समक्ष गर्नुभयो।
यो बाढी, पहिरो, भूकम्प लगायतका प्राकृतिक जोखिमबाट चाहिँ एक वर्षमा चाहिँ 63 जना र आगलागी अहिले भइराखेको छ। अहिले हेऱ्यो भने पनि 40-50 ठाउँमा चाहिँ आगलागी भइराखेको अवस्था छ। त्यसमा 26 जना यस वर्षमा चाहिँ आगलागी डढेलोबाट चाहिँ 26 जना नेपाली नागरिकले चाहिँ विभिन्न स्थानमा चाहिँ मृत्युवरण गरिराखेको अवस्था छ। त्यो क्षतिको हिसाबले अब यो गाई भैँसी र अन्न चाहिँ पनि निकै क्षति भएको छ। यो हिसाबले चाहिँ करिब 1 अरब 23 करोडको चाहिँ क्षति भएको भन्ने प्रारम्भिक आकलन चाहिँ हामीले गरेका छौँ। त्यो सम्बन्धित मन्त्रालयहरूले त्यो क्षतिको आकलन गरिराख्नु भएको छ।
त्यस्तै समितिकै बैठकमा उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले विपदमा परेका नागरिकको जीवन बचाउन सातै प्रदेशमा एयर एम्बुलेन्स हुन जरुरी रहेको बताउनुभयो। पैसाको अभाव देखाएर विपद व्यवस्थापनको काम नगरिएको भन्दै इच्छा शक्ति भएमा बजेट व्यवस्थापन हुन सक्ने उहाँको धारणा छ। विपदबाट नागरिकको जीवन बचाउने कुरालाई राष्ट्रिय प्राथमिकताको विषय बनाउनु पर्नेमा गृहमन्त्री लामिछानेले जोड दिनुभएको हो।
विपदका लागि हामीसँग एयर एम्बुलेन्स हुन जरुरी हुन्छ, नागरिकको ज्यान बचाउने कुरा हो। सातै प्रदेशले त्यस्तो एयर एम्बुलेन्सको अवधारणा गर्न सक्यो भने विपद व्यवस्थापनका लागि आवश्यक इक्विपमेन्ट्सहरूको जोहो गर्नुपर्ने हुन्छ। त्यतिखेर हामीसँग बजेट छैन भन्ने जब कुराहरू आउँछ नि, हामी त एउटा एस्टिमेट पनि गरिरहेछौँ कति बजेट छैन, यो त हामीले सुन्दै आएको छौँ नि। एउटा कहीँ पनि गयो भने पहिलो एउटा बजेटै छैन भन्ने त हामी केटाकेटी हुँदेखि आजसम्म अब आफै ल मेकरसम्म हुँदासम्म हामीले सुन्दै आएकै चिजहरू हो नि। जे भन्दा पनि बजेट छ है ल है भनेको खासै सुनिँदैन नि।
त्यसैगरी सांसदहरूले विपद व्यवस्थापनका लागि तीन तहकै सरकारको सक्रियता हुनुपर्नेमा जोड दिएका छन्।
संविधानले सङ्घ, प्रदेश, स्थानीय तिनवटै तहको सरकारलाई विपद व्यवस्थापनको चाहिँ जिम्मेवारी दिएर प्रभावकारी चाहिँ के अरे बनाउने मार्गदर्शन चाहिँ दिएको छ हाम्रो संविधानले।
पहिला 15-20 फिट जतिमा आउने पानी अहिले 200 फिट तलबाट पनि आइरहेको छैन, यो अवस्था रहेको छ। त्यस्ता अवस्थामा के दीर्घकालीन व्यवस्था यो हुन सक्छ कि यसबारेमा हामीले विचार गरेर यसको दिगो समाधानतिर हामीले लाग्नु पर्यो।
हाम्रा तीनवटा सरकारहरू छन्, सङ्घ, प्रदेश र स्थानीय तह। अहिलेसम्म प्रायजसो सबै कार्यकारिणी र शक्ति जति सङ्घले लिएको हामीले बुझेका छौँ। स्थानीय सरकारहरू अलिकति कमजोर भएको हामीले महसुस गरेका छौँ।
देशभर लागिरहेको डढेलोलाई रोक्नका लागि सरकारले ध्यान दिन नसकिरहेको भन्दै सांसदहरूले सरकारको खबरदारी समेत गरेका छन्।
देशका अधिकांश स्थानमा आगलागी र डढेलो लागेको छ, तर नियन्त्रणका प्रयास भने निकै फितलो छ। आगलागी नियन्त्रणमा स्थानीय र प्रदेश सरकारको भूमिका ठूलो रहने भए पनि उनीहरूको कार्यशैली र विपद नियन्त्रणको पूर्व तयारी हेर्दा असक्षम जस्तै देखिएका छन्।
मधेस प्रदेशमा पछिल्लो समय हरेक दिन कुनै न कुनै ठाउँमा आगलागीका घटनाहरू भइ नै रहेका छन्। तर बस्ती नै सखाप पार्ने गरी महोत्तरीको मटियानीमा भएको आगलागी 2081कै पहिलो थियो। त्यसयता सप्तरी र सर्लाहीमा पनि भीषण आगलागीका घटनाहरू भए। चालु आर्थिक वर्षमा मधेसमा 1266 आगलागीका घटना भएका छन्, जसमा 50 करोड भन्दा बढी रकम बराबरको क्षति भइसकेको छ। सो आगलागीमा 19 जनाले ज्यान गुमाएका छन् भने 139 जना घाइते भएका छन्। त्यस्तै 296 पशु चौपाया जलेर नष्ट हुँदा पक्की र कच्ची गरी कुल 757 घर तथा 253वटा गोठ जलेर नष्ट भएको मधेस प्रदेश प्रहरी कार्यालयको तथ्याङ्कमा उल्लेख छ।
विशेष गरी कम्युनिटी पुलिसिङ एप्रोच अन्तर्गत आगलागी सम्बन्धी कार्यक्रमहरू, पब्लिक अवेरनेस क्याम्पेनहरू हामीले चलाइरहेको अवस्था पनि छ। यो प्रदेशमा विपद सम्बन्धी यो ट्याकल गर्नका लागि स्रोत साधनहरूको कमी हो कि भन्ने महसुस चाहिँ गरिरहेका छौँ र त्यसको लागि हामीले अब हाम्रो यहाँको प्रदेशको चाहिँ गृह मन्त्रालयमा पनि यो विषयमा चाहिँ हामीले घचघचिरहेको अवस्था चाहिँ छ।
यता जिल्लामा उपलब्ध बारुण यन्त्रहरू हाई अलर्ट अवस्थामा राखिएको प्रशासनको दावी छ।
अहिले तातो हावा चलिरहेको छ, यस्तो हावामा एउटा सानो झिल्काले पनि गाउँ सखाप हुने अवस्था छ। हामीले यस सम्बन्धमा चाहिँ बढी फुस्रो घर भएको ठाउँमा चाहिँ अवेरनेस कार्यक्रम सञ्चालन गरेको छौँ। अब बारुण यन्त्र हामी सबै पालिकालाई मैले अस्ति भर्खर सम्पूर्ण मेयर साहब, प्रमुख प्रशासनिक ज्यूहरूको मिटिङ राखेँ। त्यसमा हाम्रो सुरक्षा निकायको प्रमुखज्यू बस्नु भएको थियो। बारुण यन्त्र एलर्ट अवस्थामा छ र सबै स्थानीय तहबाट मलाई चाहिँ सहयोग प्राप्त भएको छ।
मधेस प्रदेशको 136वटा स्थानीय तहमा मात्रै 25वटा दमकल रहेका छन्, तर त्यसमध्ये 5वटा दमकल चालु अवस्थामा नै छैन। आगलागीका घटना भइरहँदा पनि विपदको पूर्व तयारीमा स्थानीय र प्रदेश सरकारको भूमिका उदासीन देखिएको छ। गाउँ गाउँमा भौतिक पूर्वाधार निर्माणमा केन्द्रित देखिएका जनप्रतिनिधिले दमकल लगायतका अग्नि नियन्त्रक सामग्री खरिदमा कुनै किसिमको चासो देखाएका छैनन्।
यसलाई दैवी विपत्ति भन्दा पनि विभिन्न मानवीय क्रियाकलापको कारणले यो आगजनीको घटनाहरू चाहिँ हुने गर्छन्। यो वर्षेनी हुने घटना हो। त्यसकारण यसको पूर्व तयारीको रूपमा हामीले आवश्यक चाहिँ के भने पानी, बारुण यन्त्र आदि इत्यादि यसका लागि जुन भौतिक सामग्रीहरू छ आफ्नो पालिकामा निरन्तर रूपमा राखिरहनु पर्ने आवश्यक हुन्छ। तर त्यतातर्फ चाहिँ वास्तवमा पालिकाहरूको ध्यान जान सकेको छैन।
अहिले वनजङ्गल र घर मात्र जलेका छैनन्, आगलागीले मानिस र पशु चौपायाको ज्यान पनि गइरहेको छ। त्यसैले विकराल रूप लिइरहेको आगलागी रोकथाम तथा नियन्त्रणका लागि सबै पक्ष गम्भीर बन्नु आवश्यक छ। जनकपुर धामबाट विकास शाहको रिपोर्ट।
एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
गाउँ सहरमा वेब सर्फर, हरेक सहरमा वेब सर्फर, फास्टका लागि वेब सर्फर, स्पिडका लागि वेब सर्फर, सस्तो छ यो वेब सर्फर, भरपर्दो छ यो वेब सर्फर।
फाइबर इन्टरनेट र आइपिटिभी भनेकै
web surfer, web surfer, web surfer.
Visit www.websurfer.com.np.
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। केही साता यता काठमाडौँ उपत्यकासहित देशका मुख्य सहरमा वायु प्रदूषण उच्च तहमा पुगेको छ। वायु प्रदूषण हानिकारक तहमा पुगेपछि मानिसमा श्वास प्रश्वास सम्बन्धी विभिन्न खाले समस्या देखिन थालेका छन्। बढ्दो प्रदूषणले बालबालिका, वृद्ध वृद्धा र मुटु रोगीलाई असर पुर्याउने भन्दै सतर्कता अपनाउन चिकित्सकहरूले सुझाव दिएका छन्।
देशैभर डढेलो आगलागीका घटना बढेसँगै वायु प्रदूषण हानिकारक तहमा पुगेको छ। बढ्दो वायु प्रदूषणले मानव स्वास्थ्यमा विभिन्न खाले असर पुर्याइरहेको छ। वायु प्रदूषण र धुवाँ धुलोका कारण मानिसहरूमा रुगाखोकी, ज्वरो आउने, नाक बन्द हुने, पानी बग्ने, सास फेर्न कठिनाई हुने, आँखा पोल्ने, आँसु बगिरहने, दिउँसोको समयमा हिँडडुल गर्न असहज हुने, घाँटी तथा छालाको एलर्जी जस्ता समस्या देखिएको छ। अहिले अस्पतालहरूमा श्वास प्रश्वास सम्बन्धी समस्या लिएर जाने बिरामीको चाप बढेको छ।
आँखा पोल्छ, आँसु आउँछ, मुख सबरक्क सुक्छ, स्याहाँ स्याहाँ हुने, सास फेर्न गाह्रो हुन्छ, मुख सुक्छ धेरै है, आँखा पोल्ने, आँसु आइरहेकै छ, यस्तै भइरहेछ हजुर। अहिले झन् बढी भइरहेछ।
असहजता त्यसै पनि छ। एक त धुलो धुवाँबाट हामीलाई रुगा मर्की भयो, स्किन एलर्जी भयो। अब वातावरणीय प्रदूषण भइसकेपछि अब नगण्य रूपमा नजानिँदा हरेक रोगहरू हामीले निम्त्याइरहेका छौँ। यसको लागि चाहिँ सरकारले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ।
केही साता यता काठमाडौँ, विराटनगर, वीरगञ्ज, पोखरा सहित ठूला सहरहरूमा वायु प्रदूषण अस्वस्थकर तहमा पुगेको छ। बढ्दो वायु प्रदूषणले बालबालिका, वृद्धवृद्धा एवं श्वास प्रश्वास सम्बन्धी बिरामी र मुटुका बिरामीलाई असर पार्ने चिकित्सकहरू बताउँछन्। वायु प्रदूषणका कारण मुटु, हृदयघात, स्ट्रोक, क्यान्सर लगायतका दीर्घ रोग देखिनुका साथै शरीरका विभिन्न भागहरूमा असर पुर्याउने भएकाले सतर्कता अपनाउन चिकित्सकहरूको सुझाव छ।
वायु प्रदूषणको स्तर चाहिँ काठमाडौँ उपत्यका लगायत नेपालका चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ वात्तै धेरै बढेको देखिन्छ। डाइरेक्टली सरोकार भएका रोगहरू र त्यसका रोगीहरू चाहिँ आउने क्रमहरू चाहिँ पछिल्लो 2-3 हप्तादेखि चाहिँ हामीले जेनरली चाहिँ बढी पाएका छौँ र यसमा विशेष गरेर चाहिँ श्वास प्रश्वास सम्बन्धी रोगहरू, मुटु सम्बन्धी रोगहरू र यो आउट पेसेन्टमा चाहिँ सामान्य भनौँ न जुन प्रदूषणले चाहिँ गर्ने आँखामा छालामा गर्ने असर भएका बिरामीहरू र विशेष गरेर दीर्घ रोगीहरू जसको चाहिँ रोग चाहिँ सामान्यतया कन्ट्रोल रहने तर यो बेलामा प्रदूषणमा चाहिँ एक्सपोज भएका कारण चाहिँ बढ्ने भएको हुनाले चाहिँ यस्ता बिरामीहरू आउने क्रम चाहिँ बढी भएको देखिन्छ।
पछिल्ला केही वर्ष यता वायु प्रदूषण बढ्दै गए पनि यसप्रति सरकारवाला निकायको खासै ध्यान पुग्न सकेको छैन। प्रदूषणले सबै पक्षलाई असर पुर्याउने भएकाले सबै पक्ष मिलेर न्यूनीकरण गर्नेतर्फ ठोस योजना र प्रतिबद्धतासहित अगाडि बढेको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
अहिले पनि तपाईँले चाहिँ डिजास्टर पोर्टलमा चाहिँ सर्च गरेर हेर्नुभयो भने कम्तीमा पनि 200-300 ठाउँमा चाहिँ डढेलोको चाहिँ आगो बलिरहेको छ। अहिलेको स्थिति हेर्दाखेरि त अन एन एभरेज प्रत्येक नेपालीको 4 वर्ष 1 महिना चाहिँ आयु चाहिँ वायु प्रदूषणकै कारणले चाहिँ घटिरहेको छ भन्ने तथ्याङ्क चाहिँ नेपालमा चाहिँ भन्नाले आएको छ र त्यही अनुसार हामी बढी संवेदनशील भएका छौँ। त्यही भएर एकातिर रोकथामको कुरा गर्नु छ भने अर्कोतिर भइसकेको प्रदूषणबाट पनि त मानव स्वास्थ्यलाई जोगाउनु पर्यो। वायुमा भएको प्रदूषणमा भएका हानिकारक रसायनहरू सम्पर्कमा नआउन् भनेर त्यही अनुसार चाहिँ सचेत गराउन पनि थालेका छौँ।
वायुको गुणस्तर खस्कँदै जाँदा 2076मा सरकारले काठमाडौँ उपत्यका वायु गुणस्तर व्यवस्थापन कार्ययोजना मन्त्री परिषदबाट पारित गरेको थियो। वायु प्रदूषणले मानव लगायत सम्पूर्ण प्राणी जगतको स्वास्थ्यमा गम्भीर नकारात्मक असर पुर्याउने भएकाले वायु प्रदूषण गराउने कारकहरू पत्ता लगाई त्यसको न्यूनीकरण गर्नतर्फ सम्बन्धित निकायले ध्यान दिनु आवश्यक छ। प्रदूषण न्यूनीकरण गर्न र वातावरण स्वस्थ राख्न सबै तहका सरकारबीच समन्वयन र बजेट विनियोजन गरेर प्रभावकारी कदम चाल्न जरुरी छ। क्यामेरा पर्सन अभिषेक नेपालका साथ सुजिता पौडेल, काठमाडौँ।
गण्डकीका मुख्यमन्त्री खगराज अधिकारीले भोलि विश्वासको मत लिनुहुने भएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 23 गतेको लागि डाकिएको प्रदेशसभा बैठकको कार्यसूचीमा विश्वासको मत सम्बन्धी विषय समावेश गर्न प्रदेशसभा सचिवालयमा निवेदन दर्ता गराएसँगै मुख्यमन्त्रीले सो दिन विश्वासको मत लिने हुनुभएको हो। नेकपा एमाले संसदीय दलका नेता अधिकारी गत चैत्र 25 गते मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। उहाँले नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम गण्डकी प्रदेशको मुख्यमन्त्री पदमा नियुक्त हुनुभएको थियो। अधिकारीले वैशाख 24 गतेसम्म विश्वासको मत लिइसक्नुपर्ने संवैधानिक व्यवस्था छ। अधिकारी नेकपा एमालेका 22 सभामुख सहित माओवादीका 8 र राजीव गुरुङ स्वतन्त्र समेत गरी 31 जना सांसदको दावी पेश गरेर मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। सभामुखलाई समेत गणना गरेर अधिकारी मुख्यमन्त्री नियुक्त भएपछि काङ्ग्रेस सर्वोच्च अदालत पुगेको थियो। तर सर्वोच्चले नेपाली कङ्ग्रेसले दर्ता गरेको रिट खारेज गरिसकेको छ। सर्वोच्च अदालतले सभामुख बाहेक पनि खगराजको पक्षमा 30 जना रहेकाले बहुमत प्राप्त गर्न सक्ने व्यवस्था गर्दै नेपाली कंग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेले दायर गरेको रिट खारेज गरिदिएको थियो। गण्डकीमा नेपाली कंग्रेसका 27 र राप्रपाका 2 जना सांसद रहेका छन्। अर्थमन्त्री वर्षमान पुनले आगामी बजेटमा पर्याप्त पर्यटन, सूचना प्रविधि, जलविद्युत, खानीजन्य उत्पादन, सिमेन्ट र कृषि क्षेत्रलाई प्राथमिकताका साथ प्रवर्धन गर्ने गरी बजेट निर्माण गरिने बताउनु भएको छ। राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा पूर्व बजेट सम्बन्धी छलफलमा बोल्दै अर्थमन्त्री पुनले पर्यटन, IT, जलविद्युत, खनिज, न्यू उत्पादनमा सिमेन्ट उद्योग र कृषि प्रतिस्पर्धी क्षेत्र भएकाले सरकारको प्राथमिकता रहेको बताउनु भएको हो। मन्त्री पुनले आयात प्रतिस्थापन गर्ने क्षेत्रलाई प्रवर्धन गर्ने गरी प्राथमिकतामा राखेर बजेट ल्याउनमा जोड दिनुभयो।
यो कुरालाई प्रतिस्थापन गर्ने केमा छ भने कृषिमा हामी एकातिर निर्वाहमुखी कृषि गरिरहेछौँ, अर्कोतिर 3 खर्बभन्दा बढीको वार्षिक आयात गरिरहेछौँ भन्दा त एकातिर त हामी आत्मनिर्भर हुनु पर्यो, अर्कोतिर आयात प्रतिस्थापन गर्नलाई पनि कृषि क्षेत्रमा अलिकति हामीले नीतिगत रूपले त्यसै गरी उत्पादनमा सहजीकरण गर्नुपर्ने, अरू सहुलियत दिनुपर्ने देखिएको छ।
मन्त्री पुनले माघ महिनामा नै बजेटको सिलिङ 18 खर्ब तोकिएकाले त्यही अनुसार मन्त्रालयगत सिलिङका आधारमा बजेट आउने बताउनुभयो। उहाँले बजेटमा स्रोतमा सङ्कुचन रहेकाले मन्त्रालयगत रूपमा बजेट वृद्धि गर्न माग भए पनि सक्ने अवस्था नभएको बताउनुभयो। राष्ट्रिय तथ्याङ्क कार्यालयले 3.87% आर्थिक वृद्धि हुने प्रक्षेपण गरे पनि आर्थिक वर्षको अन्त्यसम्ममा 4.5% भन्दा बढी आर्थिक वृद्धि हुने अर्थमन्त्री पुनको दावी छ। उहाँले विश्व बैंकले चालु आर्थिक वर्षमा 3.3 र एसियाली विकास बैंकले 3.6 भनेको भए पनि त्योभन्दा अझ राम्रो हुने संकेत प्राप्त भएको उहाँको भनाइ छ। सुर्खेतमा पहिलो पटक साना उद्योगीहरूले उत्पादन गरेका वस्तुको प्रदर्शनी गरिएको छ। साना उद्यमीले उत्पादन गरेका वस्तुको बजारीकरण र प्रचार प्रसारका लागि प्रदेशको उद्योग तथा उपभोक्ता हित संरक्षण निर्देशनालयले औद्योगिक प्रदर्शनी प्रतियोगिताको आयोजना गरेको हो।
स्थानीय उत्पादन, कच्चा पदार्थ एवं परम्परागत प्रविधिको प्रवर्धन गर्ने उद्देश्यले सुर्खेतमा पहिलो पटक साना उद्योगीले उत्पादन गरेका वस्तुको प्रदर्शनी गरिएको छ। स्थानीय स्रोत साधनबाट उत्पादन गरिएका वस्तुको प्रचार प्रसार र बजारीकरणमा सहयोग पुर्याउन औद्योगिक प्रदर्शनी गरिएको हो। साना उद्यमीले उत्पादन गरेका वस्तुका प्रदर्शनीबाट ब्रान्ड बनाउने लक्ष्य राखिएको छ। रोजगारीको अवसर सिर्जना गर्न घरेलु तथा साना मझौला उद्योग अर्थतन्त्र महत्त्वपूर्ण क्षेत्र मानिन्छ। सरकारले अनुदान दिनुभन्दा उद्योगमा चाहिने आधुनिक प्रविधिमा सहयोग गरे उत्पादनमा वृद्धि गर्न सकिने उद्यमीहरू बताउँछन्।
उत्पादन चाहिँ गरिरहेका छौँ होइन, एकदमै हामीले यो पिसको रूपले चाहिँ उद्यमीहरूलाई चाहिँ उत्पादन गर्न दिन्छौँ, तर उनीहरूको लागत चाहिँ एकदमै बढी लाग्छ के, तर उनीहरूलाई हामीले चाहिँ त्यो कस्टको दिन सकेका छैनौँ के।
हार्दिक धन्यवाद आजका हाम्रा प्रमुख अतिथि माननीय मुख्यमन्त्री नानलाल सैनीजी। भर्खरै लघु औद्योगिक ग्रामको उद्घाटन गर्नुका साथै उहाँले ग्रामभित्र रहेका सम्पूर्ण स्टलहरूको
हामी चाहिँ यो हातले बुन्ने ह्यान्डमेड भएको कारणले चाहिँ उत्पादनमा वृद्धि गर्न पनि ढिलाइ, उनीहरूले पाउने कस्टहरूमा पनि कमी भइरहेको छ के।
अनुगमन गर्नुभएको छ, उद्यमीहरूको फिर्मका गुनासो पनि सुन्नुभएको छ। अवश्य पनि उहाँहरूका फिर्मका गुनासा सम्बोधनतर्फ पनि यहाँको अग्रसरता र पहल हुनेछ, हामी त्यो विश्वासमा छौँ।
त्यसकारण प्रदेश सरकारले हामीले के भन्न चाहन्छौँ भने हामीसँग पुरानो प्रविधिहरूसँग छ के, आधुनिक प्रविधिहरू चाहिँ ल्याउनमा पहल होइन, हामीलाई अनुदान चाहिएको छैन के, सब्सिडी लोनहरू उद्यमीलाई चाहिँ भइदिएको भइदिए एकदमै राम्रो हुन्थ्यो जस्तो लाग्छ।
सम्पूर्ण आजका हाम्रा प्रमुख अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण पाहुनाहरूलाई फेरि पुनः स्वागत गर्दै।
कर्णाली अर्गानिक उत्पादनको लागि चाहिने कच्चा पदार्थको भण्डारण पनि हो। प्रदर्शनीमा कर्णालीका रैथाने बालीदेखि घरेलु औजारहरू राखिएको छ। आयातित वस्तुका कारण स्थानीयले उत्पादन गरेका वस्तुहरू ओझेलमा परेका छन्। प्रदेश सरकारको सक्रियतामा स्थानीय उत्पादन तथा बजारीकरण सहज बनाउन लघु औद्योगिक ग्राम सञ्चालनमा ल्याइएको छ। ग्राममा हाल विभिन्न उद्यमीहरूले स्थानीयकै स्रोत साधनबाट वस्तुहरू उत्पादन गरिरहेका छन्। यद्यपि साना उद्यमीलाई हौसला प्रदान गर्न उद्योग तथा उपभोक्ता हित संरक्षण निर्देशनालयले औद्योगिक प्रदर्शनीको आयोजना गरेको हो।
स्थानीय उत्पादन, स्थानीय उद्योगलाई चाहिँ एउटा बजारीकरणको माध्यमबाट प्रवर्धन गर्न सकियोस् भन्ने मुख्य यसको उद्देश्य रहेको छ। उत्कृष्टताको पनि मापन गर्छौँ र केही पुरस्कृत गर्ने कार्यक्रम राखेका छौँ। यसले आशा छ यिनीहरूको प्रवर्धन गर्ने, मनोबल उच्च गर्ने काम गर्छ भन्ने हाम्रो बुझाइ छ। यसमा विभिन्न प्रकारका उद्योगहरू छ, जस्तो आरन उद्योगहरू छ, मह छ, खाद्य प्रशोधन छ, अल्लो कपडा रेसेदारहरू भयो, जस्तो यो चौधरी समुदायको ढकियाहरू भयो, विभिन्न अचारका भए, खाद्य परिकारका कुराहरू छन्, यस्तो गरेर 29वटा उद्योगहरू आएका छन् भनेपछि यो लघु उद्योग ग्रामभित्रको 28 वटा उद्योगलाई पनि हामीले चाहिँ यसभित्रको चाहिँ एउटा अङ्ग मानेका छौँ र यो सबै जम्मै जोड्दाखेरि चाहिँ त्यो 29 र यता 28 गरेर हाम्रो चाहिँ त्यो सबै उद्योगहरू यसका चाहिँ सहभागी मानिएका छन्।
प्रदेश सरकारले लघु औद्योगिक ग्रामलाई यस क्षेत्रकै पहिचान हुने र बाहिरबाट आएर पनि उपहारको रूपमा अनिवार्य लिएर जाने किसिमका उत्पादन गर्ने थलोको रूपमा विकास गर्न निर्देशन दिएको छ। कच्चा पदार्थको प्रशस्तै सम्भावना भए पनि चाहेअनुसार उत्पादन गर्न नसकेको र उत्पादित वस्तुहरूको बजारीकरणको समस्या रहेकाले त्यसको निराकरणको लागि सरकारले साथ दिने प्रतिबद्धता कर्णाली सरकारको छ।
मेहनत गरेर अहिलेको अवस्थालाई बदल्नु पर्ने हुन्छ, बनाउनु पर्ने हुन्छ। बनाउने हामीले नै हो, गर्ने हामीले नै हो। गर्ने र अगाडि बढ्नेहरूलाई नीतिका आधारबाट, कार्यक्रमका आधारबाट, प्रदेश सरकारको तर्फबाट सोचे जस्तो, भने जस्तो, मागे जस्तो व्यवस्था गर्न नसके पनि तपाईहरूलाई निराश नपर्ने गरी, नयाँ अनुभूति दिने गरी काम गर्ने कुरामा तपाईहरूले आफ्नो सजगता, खबरदारी र होसियारी बनाउनु भयो भने मलाई लाग्छ यो कार्यक्रम मार्फत पनि कर्णालीको समृद्धि र विकासका निम्ति महत्त्वपूर्ण भूमिका खेलेको ठहर्नेछ।
प्रदर्शनीमा स्थानीय उद्यमीले कच्चा पदार्थको उपलब्धता, बजार पहुँच सरलीकरण, गुणस्तर प्रमाणीकरण जस्ता समस्या खेप्दै आइरहेका छन्। स्थानीय उत्पादनको संरक्षण, प्रवर्धन र रोजगारीसँगै आर्थिक वृद्धि गर्न प्रदेश र स्थानीय सरकारले साना उद्यमीलाई साथ र सहयोग गर्न आवश्यक छ। सुर्खेतबाट सुशील खड्काको रिपोर्ट।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घ चौडारीले प्रदेश सभाबाट विश्वासको मत लिने कार्य अन्यलमा परेको छ। विश्वासको मत लिने प्रयोजनका लागि भन्दै प्रदेशसभाको बैठक आज साँझ 5 बजेका लागि बोलाइए पनि सत्ता साझेदार नेकपा एमाले असन्तुष्टिका कारण अन्यल भएको हो। आफूसँग छलफलै नगरी विश्वासको मत लिने प्रक्रिया अघि बढाएको भन्दै सत्ता साझेदार एमाले असन्तुष्टि जनाउँदै आएको छ। हिजो अपराह्न 5 बजे बोलाइएको प्रदेशसभा बैठक बस्दै नबसी स्थगित भएको थियो। यसअघि कार्यव्यवस्था परामर्श समितिको बैठक पनि बस्न सकेन। एमाले केन्द्रमा परामर्श नगरी र आन्तरिक छलफल नगरी मुख्यमन्त्रीलाई विश्वासको मत नदिने अडान लिएपछि बैठक स्थगित भएको हो। बझाङको उपनिर्वाचनबाट निर्वाचित आफ्ना उम्मेद्वार दमन भण्डारीको शपथ नभएसम्म एमाले विश्वासको मत नदिने अडान राख्दै आएको छ। एमाले संसदीय दलका नेता राजेन्द्र रावलले पार्टीका अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गरेर अघि बढ्ने भन्दै हतार नगर्न सुझाव दिएको बताउनुभयो। एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट। शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। युद्धग्रस्त पूर्वी कङ्गोमा विस्थापितको शिविरमा विस्फोट हुँदा कम्तीमा 9 जनाको ज्यान गएको छ। विद्रोही र सरकार बीचको लडाईँका क्रममा विस्थापितको झुपडीमा बम खसेको थियो। विस्फोटको उत्पत्ति स्पष्ट रूपमा स्थापित भएको छैन, तर सरकारका प्रवक्ता प्याट्रिक मोयायाले सामाजिक सञ्जाल एक्समा रुवान्डा सेना र उसको M23 आतंकवादी समर्थकहरू विस्फोटका लागि जिम्मेवार रहेको आरोप लगाएका छन्। किन्सासा, संयुक्त राष्ट्रसङ्घ र पश्चिमी मुलुकहरूका अनुसार छिमेकी रुवान्डाले M23लाई समर्थन गरिरहेको छ, तर यसलाई किगालीले अस्वीकार गरेको छ। 8 वर्षको निष्क्रियतापछि अधिकांश तुत्सी M23 विद्रोहीहरूले सन् 2021 को अन्त्यमा पुनः हतियार उठाएका थिए। उनीहरूले यसको प्रान्तीय राजधानी गुमाबाट करिब 40 किलोमिटर उत्तर पश्चिममा उत्तर किभु प्रान्तको ठूलो हिस्सा कब्जामा लिएका छन्। संयुक्त राष्ट्रसङ्घले सन् 2023 को अन्त्यमा प्रजातान्त्रिक गणतन्त्र कङ्गोमा करिब 70 लाख मानिस विस्थापित भएको र यसमा उत्तरी किभुबाट मात्रै 25 लाख मानिस रहेको अनुमान गरेको थियो।
संसारकै number 1 selling germ protection soap brand.
West Indies A विरुद्ध 5 खेलको T20 श्रृङ्खला अन्तर्गत नेपालले आज अन्तिम खेल खेल्दैछ। खेल त्रिवी क्रिकेट मैदानमा 12:15 बजेबाट सुरु हुनेछ। यद्यपि नेपालले वेस्ट इन्डिज ए विरुद्ध 5 खेलको T20 सिरिजमा 3-1 ले गुमाइसकेको छ। श्रृङ्खलाको पहिलो खेल जितेको नेपालले त्यस यता 3 खेलमा लगातार हार बेहोर्नु पर्यो। पहिलो खेलमा 4 विकेटको जित निकालेको नेपाल दोस्रो खेलमा 10 र तेस्रो खेलमा 76 रनले पराजित भएको हो। चौथो खेलमा 28 रनले पराजित हुँदै नेपालले वेस्ट इन्डिजलाई सिरिज सुम्पिसकेको छ। आगामी जुनमा आयोजना हुने आइसिसी टी20 विश्वकपको तयारीका क्रममा नेपाल र वेस्ट इन्डिज ए बीच मैत्रीपूर्ण खेल भइरहेको हो। विश्वकप जुन 1 देखि 29 तारिकसम्म अमेरिका र वेस्ट इन्डिजमा संयुक्त रूपमा आयोजना हुँदैछ। विश्वकपमा नेपाल समूह डीमा रहेको छ। उक्त समूहमा दक्षिण अफ्रिका, श्रीलङ्का, बङ्गलादेश र नेदरल्यान्ड्स रहेका छन्। वेस्ट इन्डिज समूह सीमा रहेको छ। यो समूहमा न्युजिल्यान्ड, अफगानिस्तान, पपुवा न्युगिनी र युगान्डा रहेका छन्। नेपाल क्रिकेट एसोसिएसन क्यानले आइसिसी टी20 विश्वकप खेल्ने नेपाली टोलीको विदाई गरेको छ। हिजो साँझ एक कार्यक्रमको आयोजना गरी क्यानले विश्वकप खेल्न जाने टोलीलाई विदाई गरेको हो। विदाई कार्यक्रममा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने, युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ लगायतको सहभागिता रहेको थियो। नेपाली टोली आज वेस्ट इन्डिज प्रस्थान गर्दैछ। वेस्ट इन्डिज र अमेरिकामा हुने विश्वकपमा नेपाल समूह डीमा रहेको छ। एपी न्युज टाइमको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। बढ्दो तापक्रमसँगै उपत्यकामा उच्च वायु प्रदूषण, विश्वकै सर्वाधिक प्रदूषित सहरको सूचीमा काठमाडौँ, पानी नपर्दासम्म यस्तै हुने महाशाखाको भनाई। सत्ता साझेदारकै असन्तुष्टिले सुदूरपश्चिमका मुख्यमन्त्री समस्यामा, आज पनि विश्वासको मत अनिश्चित, केन्द्रको निर्देशन पर्खँदै एमाले। विपदबाट एक वर्षमा 1500 भन्दा बढी नागरिकको मृत्यु, अरबौंको भौतिक क्षति, विपद न्यूनीकरणका लागि सरकारको पूर्व तयारी प्रभावहीन। युद्धग्रस्त कङ्गोमा विस्थापितलाई राखिएको शिविरमा विद्रोही आक्रमण, विस्फोटमा 9 जनाको मृत्यु, गृहयुद्धले 70 लाखभन्दा बढी मानिस विस्थापित। र टी20 श्रृङ्खला अन्तर्गत वेस्ट इन्डिज ए सँगको नेपालको अन्तिम खेल आज, विश्वकपका लागि वेस्ट इन्डिज जाने टोलीको विदाई आज प्रस्थान। एपी न्युज टाइम सकियो। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
एपी वान न्युज टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu bank, Frontline Hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।